प्रचण्डलाई टोपबहादुर रायमाझीको यति ठुलो आरोप, प्रचण्ड स्वघोषित नेता हुन्। गएको चुनावमा एमालेसँग नमिलेको भए माओवादी कतिौं स्थानको पार्टी हुन्थ्यो। टोपबहादुरले गरे प्रचण्डबारे कसैले नसोचेको यति ठुलो खुलासा, देशभरि हलचल, प्रचण्डको मुटु हल्लियो। माधव कुमार नेपाललाई भेटेपछि सभापति देउवा र अध्यक्ष दाहालबीच पनि भेटवार्ता। प्रचण्डको प्रश्नमा माधवले भने, फैसलालाई प्रभावित हुने गरी कुनै सम्झौता हुन्न, ढुक्क हुनुहोस्। अदालतमा बुझाएको हस्ताक्षरबारे कस्तो भाषा प्रयोग गर्ने भन्नेमा अड्कियो एमालेको एकता। राष्ट्रपतिको कार्यालयले दोहोऱ्यायो, राष्ट्रपति विरुद्ध कतै पनि मुद्दा लाग्दैन। टोपबहादुरको प्रश्न, प्रचण्डले एमालेसँग एकता गर्दा क्रान्तिकारी, हामीले ओलीलाई नेता मान्दा कसरी गैर क्रान्तिकारी? नमस्कार अनि स्वागत छ तपाईहरुलाई लोकल अपडेट टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पूरा समाचार। नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वघोषित नेता मात्रै भएको आरोप लगाएका छन्। सर्वोच्च अदालतको फैसलापछि नेकपा माओवादी केन्द्र छोडेर नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्दै एमालेमा प्रवेश गरेका नेता रायमाझीले दाहालकै कार्यशैलीका कारण पार्टी कमजोर हुँदै गएको आफूहरूले त्यही कार्यशैलीको विरोध गर्दै आएको बताएका छन्। संघीय राजधानी काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा नेता रायमाझीले 59 सालमा नाम मात्रको महाधिवेशन गरिएको टिप्पणी गरेका हुन्। उनले विगत 33 वर्षदेखि बिना विचार तथा विधि र प्रक्रिया बिना नै अध्यक्ष दाहाल स्वघोषित रूपमा नेतृत्वमा बसिरहेको आरोप लगाएका छन्। उनले दाहालको कार्यशैलीका कारण पार्टी कमजोर हुँदै गएको बताएका हुन्। उनले भने, गएको चुनावमा नेकपा एमालेसँग नमिलेको हुन्थ्यो भने कतिौं पार्टी हुन्थ्यो। त्यो कसको कारणले भयो? जुन पार्टीको अध्यक्ष नेता नै 33 वर्षसम्म कुनै विचार विधि, कुनै सिद्धान्त बिना, कुनै प्रक्रियामा नजाने, कुनै सिस्टममा नजाने र स्वघोषित नेता भएर बसेको इतिहास पाउन गाह्रो छ। अझै शान्ति प्रक्रियामा आइसकेपछि पनि पार्टीलाई व्यवचारिक किसिमले, व्यक्तिवादी तरिकाले, निरङ्कुश तरिकाले सञ्चालन गरियो। त्यसको कारण पार्टी कमजोर हुँदै गयो। किन कमजोर भयो? विचारमा विधिमा ध्यान गएन, कार्यशैली पनि ठिक भएन, चिन्तनमा पनि ठिक भएन। त्यस कारणले पार्टी तुहिँदै तुहिँदै गएपछि पार्टी कमजोर भयो। यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? कमसेकम नेतृत्वले माओवादी पार्टीले गरेको योगदानलाई कदर गर्नुपर्छ, कमी कमजोरीलाई करेक्सन गर्नुपर्छ भनेर आफूहरू सङ्घर्ष गरिरहेको उनले स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रको कार्यशैली राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था प्रतिकूल भएको उनको दावी रहेको छ। त्यस्तै स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग एकता गर्दा क्रान्तिकारी हुने र आफूहरूले केपी ओलीलाई नेता मान्दा कसरी गैर क्रान्तिकारी हुन्छ भन्दै प्रश्न गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले नेताहरूको स्वार्थ बनावटी र व्यक्तिगत लफडाको कारण तत्कालीन नेपाल कम्युनिस्ट पार्टी फुटेको दावी गरेका छन्। उनले भने, एमाले र माओवादी तालमेल गर्दा नेकपाको झन्डै 2/3 नजिक मत पायो, त्यही पार्टी एकता पनि गरियो र नेकपा बनायो। नेताहरूको स्वार्थका कारण बनावटी र व्यक्तिगत लफडा गरेर पार्टी विभाजन गरियो। आफूहरू अन्तिमसम्म पनि एकताको पक्षमा उभिएको दावी गर्दै उनले पार्टी फुट्न नदिनको लागि अधिकतम प्रयास गरेको समेत बताएका छन्। नेताहरूको व्यक्तिगत स्वार्थका कारण नेकपा फुट्यो, हामी संस्थापन पक्ष भएर उभियौँ, हामीलाई अहिले गैर क्रान्तिकारी भनिएको छ। प्रचण्डले ओलीसँग एकता गर्दा क्रान्तिकारी हुने अनि बादल र टोपबहादुर ओलीको नेता मान्दा गैर क्रान्तिकारी हुने, यस्तो पनि हुन्छ। साक्षात्कारमा बोल्दै उनले माओवादी केन्द्र एमालेसँग गएको चुनावमा तालमेल नगरेको भए अवस्था अत्यन्तै नाजुक हुन्थ्यो भन्ने पनि टिप्पणी गर्न भ्याएका छन्। उता शुक्रबार दुई भागमा विभाजित नेकपा एमाले पार्टी एकता गर्न सहमतिको संकेत देखा परेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दौडधुप बढाएका छन्। शनिबार एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई उनकै निवास कोटेश्वरमा भेटेका अध्यक्ष प्रचण्डले त्यस लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढी नीलकण्ठ पुगेका छन्। 3 बजे सभापति देउवा निवास बुढी नीलकण्ठ पुगेपछि उनले अहिले सभापति देउवासँग पछिल्लो राजनीतिक घटनाक्रम र एमाले भित्र देखिएको समस्या समाधानको विषयमा बारे छलफल भइरहेको स्रोतले बताएको छ। सभापति देउवालाई भेट्नु अघि अध्यक्ष प्रचण्डले नेता नेपाल एवं अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई धोका दिने भन्दै सल्लाह दिएका थिए र पार्टी एकता भन्दा पनि विपक्षी गठबन्धनमा बस्ने भनेर सुझाव दिएका थिए। भेटमा आफूहरूले गठबन्धन नछाड्ने तर हस्ताक्षर पनि फिर्ता नलिने भन्दै आफ्नो नेताहरूसँग छलफल गर्ने नेता नेपालले अध्यक्ष प्रचण्डलाई जवाब फर्काएका हुन्।
उता नेकपा एमाले एकता कायम गर्न बनेको कार्यदल बैठक बस्न ढिलाइ भएको छ। कार्यदल नेपाल पक्षका सदस्यहरू वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न कोटेश्वर पुगेका छन्। बैठकको लागि सिंहदरबारमा आइसकेका कार्यदलका सदस्य त्यहाँबाट एकसाथ कोटेश्वरतिर लागेका हुन्। उनीहरू एक घण्टापछि आउने भनेर गएको एक नेताले बताएका छन्। ओली पक्षका कार्यदल सदस्यहरू भने सिंहदरबारमै छन्। एमाले कार्यदल हिजो बसेको बैठकको पार्टीको एकता अनौपचारिक सहमति भएको थियो। सहमतिको मस्यौदा अन्तिम रूप दिन आज बैठक बस्न लागेको हो। तर नेता नेपाल भने पावर सेयरिङको कुरा नमिलेसम्म एकता पक्षमा छैनन्। नेपाललाई मनाउनको लागि कार्यदलका सदस्यहरू कोटेश्वर गएका हुन्। आज नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि कोटेश्वर पुगेको नेपाललाई भेटेर उनले एमाले एकता कायम हुन लागेको विषयमा चासो राखेका थिए। शनिबार दिउँसो बस्ने भनिएको नेकपा एमाले कार्यदलको बैठक अहिलेसम्म बस्न सकेको छैन। कार्यदल बैठक अझै ओली नेपाल पक्ष आन्तरिक छलफलमा जुटेका छन्। ओली पक्ष सिंहदरबारमै बसेर छलफल गरिरहेको छ भने नेपाल पक्ष बबरमल बसेर छलफल गरिरहेको छ। केही कुरामा सहमति हुन बाँकी रहेको नेताहरूले बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा भएको हस्ताक्षर फिर्ता लिनुपर्ने अडान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्माले लिँदै आएका छन् भने हस्ताक्षर फिर्ता लिएमा प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता हुनुपर्ने अडान लिँदै नेपाल पक्षले बसिरहेका छन्। दुवै पक्षको मान्य हुने गरी बीचको बाटोको प्रयास गरेको कार्यदलले बताएको छ। त्यस्तै नेकपा एमाले एकता विद्रोही पक्षका सांसद विघटन र विपक्षी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नबनाएको विरुद्धमा सर्वोच्च अदालतमा दिएको रिटको मामिलामा कस्तो भाषा प्रयोग गर्ने भन्नेमा गएर अड्किएको छ। कार्यदल स्रोतका अनुसार यो विषयमा शनिबार पनि बैठक मार्फत सहमति खोज्ने प्रयास हुनेछ। विद्रोही पक्षका कार्यदलका सदस्यहरू सहमति दस्तावेजमा यी दुई मामिलामा सर्वोच्चले दिने कुनै पनि फैसलालाई पार्टीले एक मतका साथ स्वीकार्ने र कार्यान्वयन गर्ने भनेर लेख्नुपर्ने अडानमा छन्। तर अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्ष विद्रोही पक्षले हस्ताक्षर फिर्ता नलिने भनेको अवस्थामा उनीहरूले सुझाएको भाषा प्रयोग गर्ने कि नगर्ने भन्नेमा अझै अन्यलमा छन्। पर्सि सोमबार सर्वोच्चको संसद विघटन विरुद्ध परेको रिटमा मामिलामा आफ्नो अन्तिम निर्णय सुनाउने भएको छ। सुरुमा ओली पक्षले सर्वोच्चमा दिएको रिट निवेदनकै हस्ताक्षर फिर्ताको लागि विद्रोह पक्षलाई दबाब दिएका थिए। विद्रोही पक्षले सर्वोच्चको मुद्दा प्रभावित हुने गरी हस्ताक्षर फिर्ता नलिने अडान दोहोऱ्याएपछि एमाले त्यसमा विकल्प खोज्न लागिरहेको छ। ओलीले यसअघि विद्रोही पक्षलाई हस्ताक्षर फिर्ताका लागि 2 दिने अल्टिमेटम समेत दिएका थिए। तर विद्रोही पक्ष आफ्नो निर्देशन पालना नगर्ने देखिएपछि ओलीले केही लचकता प्रदर्शन गरेका हुन्। पछि उनी कार्यदलका सदस्य समेत रहेको कारबाही गरेर अलपत्र पारेको पार्टी विवाद समाधानको कार्यदल बिउताउन बाध्य भएका हुन्। कार्यदल स्रोतले भन्यो, पार्टी एकताको लागि 99% सहमति भइसकेको छ। अब अदालतको मुद्दाको मामिलामा कस्तो भाषा प्रयोग गर्ने भन्ने सहमति खोज्ने प्रयासमा छौँ। सम्भवतः आजै त्यसको टुङ्गो लगाउँछौँ। ओली र विद्रोही पक्षका गरी 10 जना सदस्यीय कार्यदलको बैठक पछिल्लो पटक लगातार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसिरहेको छ। नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षको नेताहरूले महाधिवेशनको साझा उम्मेद्वार तय गर्न सहमतिको पहल थालेका छन्। नेता अर्जुन नरसिंह केसीको पहलमा शुक्रबार संस्थापन इतर समूहको नेतृत्वका आकांक्षीहरूलाई एक ठाउँमा भेला गराएर सहमतिमा एकजना मात्रै उम्मेद्वार तय गर्न छलफल गरिएको छ। केसी स्वयंले पनि पार्टीको 14औं महाधिवेशनमा आफूलाई सभापतिको आकांक्षीको रूपमा प्रस्तुत गर्दै आएका छन्। संस्थापन पक्षबाट शेरबहादुर देउवा, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ नेतृत्वको लागि आकांक्षा व्यक्त गरेका छन्। संस्थापन इतर पक्षबाट भने 9 जनाले सभापतिमा दावी गर्दै आएका छन्। संस्थापन इतर पक्षबाट नेतृत्वमा दावी गर्नेहरू नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, पूर्व महामन्त्रीहरू रामशरण महत, अर्जुन नरसिंह केसी, केन्द्रीय सदस्य शेखर कोइराला, सुजाता कोइराला, कल्याण गुरुङ पनि छन्। संस्थापन इतर पक्षबाट सभापतिका आकांक्षी गुरुङ बाहेक अन्य सहभागी बैठकमा सबैले नेतृत्वमा आफ्नो दावी प्रस्तुत गर्दै औचित्य पुष्टिको प्रयास गरेका थिए। बैठकमा सबैले आफ्नै आगामी सभापतिको लागि अब्बल भएको दावी गरे पनि सिटौला बाहेक अन्यले संस्थापन इतर पक्षबाट सहमतिको साझा उम्मेद्वार तयार गर्नुपर्नेमा जोड दिएका थिए। संस्थापन इतर समूहबाट सभापतिमा एउटा मात्र उम्मेद्वार बनाउन नसके नेतृत्वमा पुग्न नसकिने सबैको आकांक्षीले स्वीकार गरेका थिए। एक नेताले बताए, 13औं महाधिवेशनमा तत्कालीन संस्थापन पक्षबाट विद्रोह गर्दै सभापतिको उम्मेद्वार बनेका सिटौलाले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिएका थिए। महाधिवेशन आउनु अझै समय बाँकी रहेकाले अहिले नै हतार गर्नुपर्ने आवश्यकता नरहेको भन्दै उनले सहमति भन्दा पनि स्वस्थ प्रतिस्पर्धाबाट छानिने नेतृत्व संगठन चलायमान बनाउन सक्ने धारणा राखेको स्रोतको दावी रहेको छ। नेताहरूबीच 14औं महाधिवेशनलाई निष्पक्ष स्वतन्त्र बनाउनेदेखि मुलुकको समग्र राजनीतिक अवस्थाबारे छलफल भएको बताइएको छ। 14औं महाधिवेशनलाई निष्पक्ष स्वतन्त्र ढङ्गबाट समयमा कसरी सम्पन्न गर्ने भन्ने हामी सबैको चिन्ता र चासोको विषय हो।